अध्यात्मसित परिचय। त्यो एकलाई जान, जसलाई जानेपछि जान्न बाँकी केही रहँदैन। शिवसूत्र। डाक्टर साहब, के सबै जनावरले एउटै वस्तुलाई एकै रङमा देख्छन्? होइन, फरक फरक जनावरले एकै वस्तुलाई अलग अलग रङमा हेर्छन्। कुकुरले देख्ने रङमा चराले देख्दैन र बाघले देख्ने रङमा कागले संसार देख्दैन। मानिसले जुन रङमा संसार देख्छ, जनावरले त्यही रङमा जगतलाई देख्दैन। त्यसो हो भने वस्तुको वास्तविक रङ के हो? म बीपी कोइरालाको छोरा नभएर डाक्टर मात्र भएको भए यो प्रश्नको उत्तर दिन सक्ने थिइनँ, किनभने यस विषयमा मेडिकल साइन्समा सीमितता छन्। बाबा भन्नुहुन्थ्यो, प्रकृतिमा मानिसका आँखाले देख्न सक्ने रङभन्दा बढी रङ छन्। वस्तुलाई तिनको बाहिरी स्वरूपमा मात्र होइन, वास्तविक स्वरूपमा हेर्न सक्ने क्षमताको नाम सम्बोधि, इन्लाइटमेन्ट हो। सम्बोधि प्राप्त मानिसले मात्र भन्न सक्छ वस्तुको वास्तविक रङ के हो। डाक्टर शशाङ्क कोइरालासँग 20 वर्षअघि भएको यो टेलिभिजन संवाद मैले कहिल्यै बिर्सन सकिनँ। अपवाद बाहेक टेलिभिजनमा मैले सोधेका न कुनै प्रश्न मेरो स्मृतिमा छन्, न त तिनका उत्तर। पत्रकारिता तात्कालिक महत्त्वको विधा हो, इन्स्ट्यान्ट कफी जस्तो, बनायो, खायो र बगायो। लामो समय स्मृतिमा रहने प्रस्तुति यसमा कमै भोग्न पाइन्छ। भनाइ छ, पत्रकारिता हतारमा लेखिने इतिहास हो। धेरै कालसम्म हो जस्तो लाग्थ्यो, तर जुन दिनदेखि पूर्व अमेरिकी विदेश मन्त्री कोन्डी राइसको आत्मकथामा एक वाक्य पढे, मनमा ठूलो सन्देहले जन्म लिएको छ, पत्रकारिता हतारमा लेखिने इतिहास पनि होइन कि? कोन्डी भन्छन्, मिडियाका हेडलाइन र इतिहासको निर्णय बिरलै मात्र एउटै प्रमाणित भएको छ। हेडलाइनमा चाहिने भन्दा बढ्ता ध्यान दिए हामीले इतिहासका निर्णयहरू बुझ्न मेहनत गर्ने सम्भावना कमै रहन्छ। अखबारी हेडलाइनले भनेका कतिपय कुरालाई इतिहासको निर्णयले असत्य प्रमाणित गरेका उदाहरण यथेष्ट छन्। मैले पनि मिडिया हेडलाइनमा जीवनको धेरै समय खर्चेँ। कहिले पाठक बनेर, कहिले पत्रकार भएर, कहिले दर्शकको कुर्सीमा, कहिले प्रस्तोताको सिटमा बसेर हेडलाइनको दुनियाँ देखेँ। किसुनजीलाई भारतको दलाल भनिएका हेडलाइन पनि देखेँ। इतिहासको बेग्लै फैसला पनि सुने। दिलशोभाका आँसु पनि देखेँ। यौन दुराचारको हेडलाइन पनि देखेँ। प्रतिक्रियामा प्रमाणित भएन भनी पनि लेखेँ। बिस्तारै बुझ्दै गए, पत्रकारिताभन्दा इतिहासको, इतिहासभन्दा विज्ञानको र विज्ञानभन्दा अध्यात्मको गहिराई धेरै छ। पत्रकारिताको छिपछिपे पानीमा खेलेर मात्र मलाई पुगेन, गहिरो पानीको खोजीमा भौतारिँदै अध्यात्मको द्वारसम्म आइपुगेको हुँ। पुरै भित्र पसिहाल्ने साहस ममा छैन, धोकैबाट फर्कन मेरो मन मान्दैन। अध्यात्मलाई कतिपयले जटिल र गम्भीर विषयका रूपमा प्रस्तुत गर्छन्। जब हामी खासै जान्दैनौँ, त्यसलाई धेरै जटिल रूपमा प्रस्तुत गरेर आफ्नो महत्त्व बढाउन खोज्छौँ। अफिसमा कुनै नयाँ केटी भर्ना भई भनेर पुराना अल्पज्ञानी स्टाफले आफ्ना प्राविधिक कुरालाई पनि जटिल बनाएर मैयाको अगाडि आफ्नो महत्त्व बढाउन खोजे झैँ। जसले कुनै विषय साँच्चीकै जान्दछ, सरलीकृत रूपमा त्यसलाई प्रस्तुत गर्छ। अझ भनौँ, जसले सबैले बुझ्ने शैलीमा अप्ठ्यारा विषयलाई बुझाउँछ, उसले साँचो अर्थमा जानेको हुन्छ। गोपाल योञ्जनको मुखबाट सङ्गीतका कुरा, प्राध्यापक डीपी भण्डारीका मुखबाट दर्शनका कुरा, स्टेफेन हकिन्सले गर्ने भौतिक शास्त्रका कुरा कहिल्यै बुझ्न गाह्रो भएन। तिनीहरू यति सरस तरिकाले भन्छन्, जस्तोसुकै दुर्बोध्य प्रसङ्ग पनि सरल महसुस हुन्छ। अध्यात्म मैले वर्षौँ यत्न गर्दा पनि रत्तीभर बुझिनँ। सुन्न त धेरैलाई सुने, अलिअलि पढियो पनि, सुन्दैमा पढिँदैमा नबुझिने रहेछ। म धर्म र अध्यात्मलाई गम्भीर मुद्रामा अध्ययन र पालन गर्नुपर्ने जटिल विषय ठान्थेँ, किनभने मलाई पण्डितहरूले बाल्यकालदेखि त्यही सिकाएका थिए। उनीहरूले मलाई दिएको यसो गरे भगवान रिसाउँछ, उसो गरे पाप लाग्छ भन्ने लिस्ट 7 हात लामो थियो। पण्डितजी मलाई बारम्बार तिमी भगवानसित डराऊ भन्थे। सानैदेखि विद्रोही स्वभावको थिएँ। चित्त नबुझे पण्डितजीको कुरै छाडौँ, भगवान स्वयं अगाडि आए पनि म सुन्न तयार थिइनँ। म भगवानलाई मान्थेँ, तर उसित डराउन्नथेँ। पुराणमा लेखिएको छ भन्दैमा सबै कुरा स्वीकार्न मेरो चित्त मान्दैन थियो। तिमीलाई भगवानको श्राप लाग्न सक्छ, पण्डितजी जिब्रो टोक्दै तर्साउँथे। श्रापको डरलाग्दो सम्भावनाले पनि मलाई भगवानसित त्रसित गराएन, किनभने म भगवानलाई प्रेम गर्छु। पण्डितजीलाई पुराण कथामा लेखेका धेरै कुरा थाहा थियो, तर एउटा कुरा थाहा थिएन, जोसित प्रेम गरिन्छ उसित डराउनु पर्दैन। प्रेम श्रापको डरभन्दा पनि माथि छ। म भगवानसित त्रास र चाकरी होइन, प्रेम र समर्पणका आधारमा सम्बन्ध गाँस्न चाहन्छु। देवतामध्ये श्रीकृष्ण मेरा प्रिय हुन्। हुन त उनी भगवान राम जस्तै पर्फेक्ट छैनन्। मलाई पर्फेक्ट कुराहरू बोरिङ लाग्छन्, चाहे ती देवता नै किन नहुन्। श्रीकृष्णमा जीवनको पूर्णता पाउँछु। 32 लक्षणले युक्त नभए पनि उनी आफैमा पूर्ण छन्। बच्चा छँदा अनेक बदमासी गर्ने, युवा अवस्थामा 16,000 गोपिनीसित फ्लर्ट गर्ने, शान्तिको वकालत गर्ने, तर परि आए महायुद्धका निम्ति तयार भएर बस्ने, रणभूमिमा उभिँदा उभिँदै गीता जस्तो महाग्रन्थ रच्न सक्ने, सबै गुणहरूको समयोगफल योग अवतार श्रीकृष्ण मलाई बडा कलरफुल लाग्छन्। जीवनका जटिल रहस्यलाई कृष्णले कति सजिलै लीलाका रूपमा बुझाए। त्यसैले त उनी दुःख सुखमा, हार जितमा, मान अपमानमा, हरेक अवस्थामा आफ्नो रहस्यमय मुस्कान छाड्दैनन्। उनलाई थाहा छ संसारमा जे देखिन्छ क्षणभरको खेल बाहेक केही होइन। खेललाई खेल भनेर बुझ्यो भने ओठमा मुस्कान बाहेक के पो आउन सक्छ र? जसो जसो जीवनका जटिलतासित परिचित हुँदै गएँ, मलाई लाग्न थाल्यो जीवन राम र रावण दुई भागमा मात्र विभाजित रहेनछ। राम र रावणको बीचमा पनि धेरै चरित्र छन्। सेतो र कालो रङबीच धेरै रङ छन्। संसारका अधिकांश मानिस अलिकति राम र अलिकति रावण हुन्। कसैमा राम पक्ष बढी होला, कसैको चरित्रमा रावण प्राधान्य होला। जब मैले जीवनलाई कालो र सेतो, दैत्य र देव, गलत र सही भन्ने अङ्कगणितीय विभाजन गर्न छाडे, श्रीकृष्णप्रति आकर्षण थपियो। भगवान रामलाई त मैले दूर क्षितिजमा पढेको मात्र हो, तर श्रीकृष्णका लीला त नितदिन कुनै न कुनै रूपमा भोग्दैछु। कृष्ण बढी मानवीय र बहुआयामिक लाग्छन्। परिस्थिति अनुसार श्रीकृष्ण कुटिल बन्न सक्छन्, छल गर्न सक्छन्, साथै सरल र इमान्दार पनि हुन सक्छन्। राम मर्यादाबाट कहिल्यै एक इन्ची तलमाथि हुँदैनन्। कस्तो परिस्थितिमा रामले के प्रतिक्रिया देखाउलान् अनुमान गर्न सोच्नै पर्दैन। रामको रङ हमेसा एकै जसो, कृष्णका रङ हजार। धर्म भन्ने शब्द पाली भाषाको धम्मबाट आएको हो। धम्मको अर्थ हुन्छ नियम। कुनै पनि धर्मलाई दुई भागमा विभाजित गर्न सकिन्छ, धर्मको कर्मकाण्डी पक्ष र धर्मको आध्यात्मिक पक्ष। धर्मको कर्मकाण्डी पक्षको आफ्नै महत्त्व छ। म चाहिँ धर्मको आध्यात्मिक पक्षमा बढी रुचि राख्छु। धर्म त्यस्तो मानिसका लागि हो जो मरेपछि नर्क जान डराउँछ। आध्यात्म उसका लागि जो जिउँदै नर्क पुगेर आइसक्यो। अमेरिकी गायिका बोनी राइटले थत्तामा भनेका शब्दभित्र गहिरो अर्थ देख्छु। रुचि राख्छु अध्यात्ममा, तर साँचो अर्थको आध्यात्मिक मानिस हुन सकेको छैन। एक थरी भन्छन्, पहिला दुनियाँ शान्त थियो, आजभोलि अशान्त भयो। पुराना मानिस धार्मिक थिए, अहिले सबै पापी भए। बकवास कुरा हो यो। दुनियाँ पहिला पनि अशान्त थियो, अहिले पनि अशान्त छ। 7 दशक अघि मात्र भएको महायुद्धमा जति मानिस मरे त्यसको तुलनामा विश्वलाई आज धेरै शान्त भन्नुपर्छ। सन् 1914 देखि 1918 सम्म चलेको प्रथम विश्वयुद्धमा 1 करोड सैन्य र 70 लाख गैर सैनिक मारिए। बेपत्ता भएका 60 लाख मानिस पनि मारिएको अनुमान छ। सन् 1939देखि 1945सम्म फैलिएको दोस्रो विश्वयुद्धमा 5 देखि 8 करोड मानिस मारिएको अनुमान छ। त्यसको तुलनामा आजको विश्वमा ठुल्ठुला युद्ध, अनिकाल, भोकमरी र गरिबी जति घटेको छ, पछिल्ला कैयौँ शताब्दीमा यो स्थिति कहिल्यै थिएन। तर पनि हामी भन्छौँ संसार अहिले जस्तो अशान्त कहिल्यै थिएन। यस्तो लाग्नुका दुई कारण छ। पहिलो, इतिहास चेतनाको अभाव। दोस्रो, टेलिभिजन, इन्टरनेट र मोबाइलबाट आज मानिस एक अर्कासित यति जोडिएको छ, संसारको कुनै पनि भागमा भएका घटना तत्काल जानकारीमा आइहाल्छन्। त्यसैले पहिलाभन्दा संसार धेरै अशान्त भएको भ्रम हुन्छ। सत्य के भने आजको मानिस बाहिरी संसारको तनावको तुलनामा आफ्नै मनको द्वन्द्वले बढी सताइएको छ। मानिस आफैसित टाढिएको छ। आफैसित टाढिएकाले धेरै टेन्सनमा छ। आफैसित टाढिएको छ किनभने ऊ आफूभित्रको यात्रा गर्न असमर्थ छ। सारा दुनियाँ फनफनी घुमे पनि आफैभित्र प्रवेश गर्न मानिस असमर्थ छ। यही असमर्थता नै आधुनिक तनावको मूल स्रोत हो। म को हुँ, कहाँबाट आएँ, मरेपछि कहाँ जानेछु, के गर्दा मलाई खुसी प्राप्त हुन्छ, के भयो भने मलाई रिस उठ्छ वा लोभ लाग्छ वा काम वासना जागृत हुन्छ, सुख शान्तिको उपाय के छ त? यस्ता कुनै पनि प्रश्नको उत्तर प्राप्त गर्न आफूभित्र प्रवेश गरेर आफूलाई हेर्न जरुरी हुन्छ। अध्यात्मको सार भनेको लम्बे चौडे पुराण प्रवचन केही होइन। अध्यात्म भनेको आफ्नै मनभित्रको यात्रा हो। आफ्नै मनभित्र प्रवेश गरेर मनका मायावी चालहरूलाई बुझ्ने यात्राको अर्को नाम अध्यात्म हो। Check your mind with your own mind. मेरा गुरुले मलाई यही सिकाए। संसारमा तीन शब्द सर्वाधिक महत्त्वका छन्, अननोन, नोन र अननोएबल, अज्ञात, ज्ञात र अज्ञेय। हिजोसम्म जे अज्ञात थियो विज्ञानले त्यसलाई आजको दिनमा ज्ञात गराउन सक्छ। आज जे अज्ञात छ भोलिको विज्ञानले त्यसलाई ज्ञात बनाउन सक्छ। तर केही कुरा हिजो पनि मानिसका निम्ति अज्ञात थिए, आज पनि अज्ञात छन् र भोलि पनि अज्ञात नै रहनेछन्। त्यस्ता विषय मानिसको सामान्य बुद्धि, कन्सियस माइन्डभन्दा पर रहेका विषय अज्ञेय हुन्, अननोएबल हुन्। अल्बर्ट आइन्स्टाइनले भनेका छन्, मानिसको मस्तिष्क यो संसारका पूर्ण रहस्य बुझ्न असमर्थ छ। मानिसको मस्तिष्कका दुई भाग छन्, चेतन मस्तिष्क कन्सियस माइन्ड र अचेतन मस्तिष्क अनकन्सियस माइन्ड। विज्ञान एक्लैका निम्ति अचेतन मस्तिष्कमा प्रवेश असम्भव छ। अज्ञेयको क्षेत्र विज्ञानका निम्ति हमेसा वर्जित रहनेछ। अध्यात्म आफैभित्रको रहस्यमय यात्रा हो। रहस्यमय यस अर्थमा हामीलाई आफ्नो विषयमा थोरै मात्र थाहा छ। म सेराक्युजमा पढ्थेँ। छिमेकी कोर्नेल विश्वविद्यालयमा प्रसिद्ध अन्तरिक्षविद कार्ल सेगन अध्यापन गर्थे। उनको एक भनाइको ममा ठूलो प्रभाव छ। सारा अन्तरिक्ष हामीभित्रै छ। हामी उनै तत्त्वले बनेका छौँ जुन तत्त्वले यो विश्व ब्रह्माण्ड बनेको छ। मानिसलाई बुझ्यो भने सारा आकाश बुझ्न सकिन्छ। साधन स्रोतका हिसाबले म पढेको विजय स्मारक विद्यालय गरिब थियो। माइक्रोस्कोप हामीले फोटोमा मात्र देख्न पायौँ। शिक्षक भन्थे, यो मेसिनले जीवनका रहस्य उद्घाटित गर्छ। कार्ल सेगन पढेर जाने जीवन रहस्य त माइक्रोस्कोपले मात्र होइन, तारा हेर्ने टेलिस्कोपले पनि बताउन सक्छ। किनभने हामी तिनै रसायनबाट बनेका छौँ जुन रसायनबाट अन्तरिक्ष सृजित छ। ग्रह र ताराले पनि हामी प्राणीलाई हेर्न जाने भने थाहा पाउनेछन्, उनीहरू पनि तिनै रसायनले निर्मित छन् जे मिसिएर हामी बनेका छौँ। अल्बर्ट आइन्स्टाइन कुनै साधारण वैज्ञानिकभन्दा सृष्टि रहस्यको नजिक यसकारण पुगे किनभने उनी ईश्वर रहस्यको पनि ज्यादै नजिक थिए। सृष्टि रहस्य र ईश्वर रहस्य एकै कुरा हुन्। प्रकृति र परमात्मा एकै हुन्।
पत्रकारिताभन्दा इतिहासको, इतिहासभन्दा विज्ञानको र विज्ञानभन्दा अध्यात्मको गहिराई धेरै छ। नबुझ्दासम्म म भौतारिएँ, दुःख पाएँ। पत्रकारितालाई नै ज्ञात, अज्ञात र अज्ञेयको सार मानेको भए त्यसरी भौतारिने थिएन। नभौतारिएको भए धेरथोर स्पष्टता पनि पाउने थिएन। भौतारिने क्रममा मैले मदिरालय, पुस्तकालय, सचिवालय, विश्वविद्यालय, फुटपाथालय कुनै ठाउँ बाँकी राखिनँ। वेश्यालय एक ठाउँ चाहिँ पुगिनँ। कुनै विशेष कारणले होइन, पैसा तिरेर स्खलित हुनुपर्ने स्थिति जीवनमा आइनपुगेकाले मात्र त्यता नगइएको हो। होइन भने शारीरिक वेश्यावृत्ति गर्नेप्रति मेरो मनमा अन्य कुनै प्रोफेसनल जत्तिकै सम्मान छ। बौद्धिक वेश्याभन्दा शारीरिक वेश्यावृत्ति गर्नेहरू मेरा नजरमा बढी आदरणीय छन्। केही समय भौतारिनु, निर्धारित मार्गभन्दा यताउति हराउनु जीवनको उकालीका चौतारी हुन्। केही समय तिनमा थकाइ मारे फरक पर्दैन। एक कालखण्डमा सबै भौतारिएकै हुन्छन्, त्यतिकैमा जीवन डुबिहाल्दैन। म केही समय होइन, वर्षौँ विषादपूर्ण ढङ्गले भौतारिएँ। मेरो भाग्य बलियो रहेछ। निस्सार भौतारिँदा भौतारिँदा यस्तो ठाउँमा ठोकिन पुगे जहाँबाट धेरैले जीवनको सार पाएका छन्, गुरुको द्वार। मेरो जीवनमा चोकनिमा रिम्पोचे आए, तर उनले मलाई सधैँभरि आफैसित बाँधेर राखेनन्। कुनै पनि सद्गुरुले शिष्यलाई दुई थोक दिन्छ, जरा र प्वाख। प्वाख शिष्यको स्वतन्त्रताको प्रतीक हो। असल मातापिताले सन्तानलाई दिनुपर्ने उच्चतम उपहार पनि तिनै दुई कुरा हुन्, पहिला जरा, त्यसपछि प्वाख। चोकिनीमाले पहिला मलाई जग हाले। केही वर्षपछि उनले मलाई स्वतन्त्रतापूर्वक आफूबाट टाढा जाने प्वाख जोडिदिए। चोकिनीमाले दिएको स्वतन्त्रताको प्वाख लगाएर उड्दा उड्दै ओशो तपोवन जान थाले। मेरो सोचाइको धरातल परिमार्जन गर्न बौद्ध गुरुजन र ओशोको योगदान छ। अध्यात्मसित परिचय भएपछि म पहिलाको तुलनामा निकै सहज र स्वाभाविक हुँदै आएँ। मेरो मनमा गम्भीरता र क्रोध कम, मुस्कानको मात्रा बढ्दैछ। म भित्र रहेको दुर्गुणको भारी हलुका हुने क्रम जारी छ। मेरा आध्यात्मिक भाइ अरहत भन्छन्, साँचो आध्यात्मिक मानिस त्यो हो जो ज्ञात, अज्ञात र अज्ञेय तिनै थरी खेललाई राम्ररी बुझ्छ, खेल्छ, खेलेर मुस्कुराउँछ। ओशो सन् 1986मा नेपाल आए। त्यतिखेर ओशो भगवान रजनीशका नामले चिनिन्थे। प्रेम हास्या उनकी सहायक थिइन्। युरोपेली मूलकी हास्या गडफादर नामक कालजयी अङ्ग्रेजी सिनेमा निर्माता अल्बर्ट रुडीकी पुरानी पत्नी थिइन्। म चाहिँ 23 वर्षे अल्लारे थिएँ। लेखे बापत एक पैसा नपाइने साप्ताहिक मञ्चको आदि इत्यादि स्तम्भमा आफ्नो नाम छापिएको देखेर त्यसै त्यसै मक्ख पर्दै हिँड्थेँ। अमेरिका छाड्न बाध्य बनाएपछि रजनीश आफ्ना सन्यासीहरूको दलबलसहित काठमाडौँ आएका थिए। सोल्टी होटलमा तरुनीहरूबाट घेरिएर बस्ने, आफूलाई भगवान भन्ने, सेक्सको कुरा गर्ने गुरु आएछ। विनोद खन्ना त बलिउडको स्टारडम चट्टै छाडेर त्यसको बगैँचे हुन पुग्यो रे। नयाँ सडक पिपल बोटमा यस्ता चर्चा सुनेदेखि मन आतुर थियो। मलाई रजनीश होइन, सुडौल शरीरका उनका गोरी सन्यासिनी हेर्ने रुचि थियो। रातो गाउनभित्र ब्रा नलगाई मस्त हल्लिएर हिँड्ने विदेशी भक्तिनीको चक्षु स्वाद लिन मलाई धेरै कुर्नु परेन। साप्ताहिक मञ्चको नाममा आएको कार्ड बोकेर म दराई दराई सोल्टी होटेलको गेटभित्र पसेँ। त्यसअघि म फुटपाथे चिया पसलभन्दा माथि पसेको थिइनँ। पाँच तारे होटलको भव्यतासँग सङ्कोच लाग्यो। ठुलो हलभित्र राता लुगा लगाएकी विदेशी सुन्दरी तनातन। त्यहाँ धेरै ज्ञानी ध्यानी पुरुष पनि थिए। मैले उनीहरू कसैलाई देखिनँ, केवल सुन्दरीहरूको जवानी देखेँ, मस्त हाँसो सुने। मानिसका आँखाले त्यही मात्र देख्दो रहेछ जसको चाहना उसको मनभित्र हुन्छ। अचानक हल सुनसान भयो। रजनीश प्रवेश गरेका रहेछन्। मेरा आँखा उनको व्यक्तित्वमा होइन, टोपीमा जडित हिरामा केन्द्रित भए। उनलाई घेरेर आउने सन्यासिनीका उदात्त छातीमा अडिए। मेरो ध्यान रजनीशको केन्द्रमा होइन, परिधिमै रोकियो। यतिका वर्षपछि पनि आफू जीवनको केन्द्रमा होइन, परिधिमा, गहिराईमा होइन, सतहमा बाँचिरहे जस्तो लाग्छ। म यस्तो समाजको अंश हुँ जसको चेतना स्तर विषयको केन्द्रमा कहिल्यै पुग्न चाहँदैन। परिधिमै तालविहीन ढङ्गले कराएर हल्लिएर दिन, महिना, वर्ष र दशकौँ बिताउँछ। वर्षौँदेखि उही पुरानो समाचार हरेक दिन पढ्छ। हाम्रो चेतनाको मोटामोटी स्तर भनेको मैले सबथोक जानेको छु, देश खत्तम भयो, यो सरकार गएपछि राम राज्य आउँछ, यो अवस्था नै गएपछि चाहिँ स्वर्गभन्दा अलि माथि रहेको वैकुण्ठ लोक पुग्छौँ साथीहरू, मुठी बजारेर। रजनीश बोल्न थालेपछि केही क्षणका निम्ति मैले परिधिलाई बिर्सिएँ, टोपीका हिरा बिर्सिएँ, सुन्दरीका उन्मत्त गौरीशङ्कर शिखर पनि बिर्सिएँ। रजनीशको प्रवचनपछि प्रश्नोत्तर चरण सुरु भयो। हलमा भएका अधिकांशले प्रश्न गर्दा रजनीशलाई भगवान भनेर सम्बोधन गरेको देख्दा मलाई आश्चर्य र क्रोध लाग्यो। आफू जस्तै हाड छालेले बनेको मान्छे पनि कहीँ भगवान हुन्छ र? कत्रो गफ, कत्रा गफाडी। यस्तै भाव मनमा राखेर मैले रजनीशलाई प्रश्न गरेँ। प्रश्नमा कुनै दम थिएन। मैले प्रश्न सोद्धा रजनीशलाई भगवान भनेर सम्बोधन गर्नुको साटो मिस्टर रजनीश भनेको थिएँ। प्रत्युत्तरमा रजनीशले शान्त तर आदेशात्मक स्वरमा जवाब दिए, First address me as Bhagwan Rajneesh, only then I will answer your question. पहिला मलाई भगवान रजनीश भनेर सम्बोधन गर, अनि मात्र तिम्रो प्रश्नको उत्तर दिनेछु।
चोट खाएको अहङ्कार लिएर सानो स्वरले रजनीशलाई भगवान सम्बोधन गरे अनि एउटा बेतुकको प्रश्न गरे। बेतुकको प्रश्नलाई एक बुद्धिमान मानिसले जे गर्नुपर्छ रजनीशले त्यही गरे, हाँसेर उडाइदिए। जस्तो किसुनजीले कतिपय पत्रकारका प्रश्नको कहिले गम्भीरतापूर्वक उत्तर दिएनन्। किसुनजीले हल्काफुल्का जोकरी जवाफ मात्र किन दिए बल्ल बुझ्दैछु। पुरानो पुस्ताका केही पत्रकारले नि त गीतापाथी रहस्यदर्शी विद्वान किसुनजीलाई जोकर भनेर प्रचार गरे। किसुनजी जस्तो मानिसले दुई काम कहिले गर्दैन। पहिलो, कुनै जोकरको प्रश्नलाई गम्भीरतापूर्वक उत्तर दिँदैन। दोस्रो, तिनका टिप्पणीको खण्डन गर्दैन। कुनै पनि बेवकुफलाई तर्कमा जित्नु खोज्नु आफ्नो गालामा बसेको लामखुट्टेलाई आफ्नै हत्केला प्रहार गर्नु जस्तै हो। मच्छरलाई लागे पनि नलागे पनि दुवै अवस्थामा दुख्ने आफ्नै गाला हो भन्थे किसुनजी। त्यस दिन सोल्टीबाट घर फर्केर आएपछि रजनीशलाई एक्लै भेट्ने रहर जाग्यो। उनका नेपाली भक्तलाई अनुनय विनय गरे। बुझ्दै जाँदा थाहा भयो रजनीशसँग एक्लै भेट्ने कार्य सजिलो रहेनछ। रजनीशको दरबारमा उनका नेपाली भक्त खासै हैसियत राख्दैनथे। भगवानको त कुरै छाडौँ, 4 पटक फोन गरेपछि बल्ल प्रेम हास्यालाई 5 मिनटका निम्ति भेट्ने समय पायो। रजनीश भेटको मेरो अनुरोध सुनेपछि मन्द मन्द मुस्कानसहित प्रेम हास्यालाई चुनौतीपूर्ण नजर फ्याँक्दै भनिन्, म तिमीलाई एउटा प्रश्न सोध्नेछु, सही उत्तर दिन सक्यौ भने भगवानसँग भेट गराइदिउला। हुन्छ। भगवान रजनीश कुनै साधारण मनुष्य होइनन्, उनी बुद्ध हुन्, बुद्ध। अचानक भगवान बुद्ध तिम्रा अगाडि उभिए, तिमी के प्रश्न सोध्नेछौ? याद राख, एउटा मात्र प्रश्न सोध्न पाइनेछ। हास्यको चुनौतीले अवाक्क बनायो। जीवन र जगतमा यतिका प्रश्न छन्, कुन एउटा सोधौँ? सोचेर चुपचाप भएँ। मलाई मौन देखेर हास्याले अलिकति सुक्खा जवाफमा सम्झना गराए, तिम्रो 5 मिनटको समयमध्ये 3 मिनट बाँकी छ। भगवान बुद्ध कुनै दिन मेरा अगाडि आउने कल्पना समेत नगरेको मानिस हुँ म। त्यस्तो क्षणको कल्पना मात्रले मेरो मन खलबलिएको छ। खलबलिएको मनले यस्तो गहन प्रश्न 3 मिनटमा खोज्नै सक्दैन। कृपया समय थपिदिनुहोस्। हास्याले उन्मत्त हाँसोसहित भनिन्, ठिक छ विजय, म तिमीलाई 24 घन्टा समय दिन्छु। सम्झँदा छक्क पर्छु, वर्षौँपछि चोकिनीमा रिम्पोचेले पनि मलाई उत्तर दिन 24 घन्टाकै समय दिए। खैर, त्यस रात अबेरसम्म र भोलिपल्ट बिहान पनि धेरै सोचेँ। अन्त्यमा थाकेर उत्तर सोच्ने प्रयास छाडिदिएँ। तर सुखद आश्चर्य, जब मैले प्रयत्न छाडिदिएँ अचानक मन हल्का भएर आयो। भोलिपल्ट निर्धारित समयमा हास्याको कोठामा पुगेर जवाफ दिएँ, स्वयं बुद्ध नै आफ्नो अगाडि उपस्थित भइसकेपछि के पो सोधिरहनु पर्छ र? जसका अगाडि साक्षात् बुद्ध प्रकट भएका छन् त्यो भाग्यमानीका निम्ति के पो सोध्न बाँकी रहन्छ र? भगवान बुद्ध मेरा अगाडि प्रकट भए उनलाई केही पनि सोध्ने छैन, चुपचाप मौनमा डुबेर दर्शन मात्र गर्नेछु। ब्युटिफुल ब्युटिफुल भन्दै प्रेम हास्यले मलाई अङ्कमाल गरिन्। भोलिपल्ट सोल्टीको स्विमिङ पुल छेउ लन्च खुवाइन्। मैले खानामा ध्यान दिन सकिनँ। वरिपरि बिकिनी लगाएका केटीहरू छ्यालब्याल थिए। बिकिनी लगाएको शरीर हेर्ने यो मेरो पहिलो मौका थियो। एकपटकमा एउटा काम गर्न सिक विजय, कि खाना खाऊ कि बिकिनी लगाएकालाई हेर, जे गरे पनि 100% ध्यान लगाएर गर, हास्यले मुस्कुराउँदै सिकाई। दोस्रो भेटमै म हास्यसँग आकर्षित भएँ। तेस्रो भेटमा 400 रुपियाँ ऋण गरेर उसका निम्ति पस्मिना स्वेटर किने। उपहार उसले धेरै बेर मुसारिरहे। त्यसको हप्ता 10 दिनपछि रजनीश नेपालबाट फर्के। मेरो मानसपटलबाट पनि हराए। हराएका रजनीश करिब 20 वर्षपछि मेरो जीवनमा फर्किए, स्वामी आनन्द अरुणका माध्यमबाट। बीचका वर्षमा रजनीश ओशोमा रूपान्तरित भइसकेका थिए। उनको शरीर पृथ्वीबाट विदा भइसकेको थियो। 2063 पुसतिरको कुरा। अरुण स्वामीले तपोवनमा आयोजित एक सत्सङ्गमा मेरो हातमा जबरजस्ती माइक थमाइदिए। अरुण स्वामीका अगाडि बसेर ओशोकै विषयमा बोल्न सङ्कोच लागिरहेको थियो, तैपनि बोलेँ। म 20 वर्ष अघिको घटना सम्झँदैछु। आफूलाई जबरजस्ती भगवान भन्न लगाउँदा कति रिस उठेको थियो। अबुझ थिएँ म। भगवान शब्दलाई कति सीमित रूपमा बुझ्थेँ। म नाथीले रजनीशलाई भगवान भन्दैमा वा नभन्दैमा उहाँ स्वयंलाई केही फरक पर्ने थिएन। मलाई भगवान शब्दसित जीवन्त रूपमा परिचित गराउन उहाँले मलाई त्यो आदेश दिनुभएको रहेछ। बौद्ध लामाहरूको कृपा नभएको भए मलाई यो पनि थाहा हुने थिएन। लुम्बिनीमा जन्मेका राजा शुद्धोधनका छोरा राजकुमार सिद्धार्थभन्दा पहिला पनि संसारमा बुद्धहरू थिए, पछि पनि भए र अहिले पनि छन्, भविष्यमा पनि हुनेछन्। बौद्ध धर्ममा बुद्ध शब्द शाक्यमुनि बुद्धका निम्ति मात्र आरक्षित छैन। बुद्ध कसैको नाम होइन, यो त एक अवस्था मात्र हो। ओशोले जीवनमा 10,000 भन्दा बढी स्वस्फूर्त प्रवचन दिएका छन्। एक थरीलाई भ्रम छ ओशोले सेक्स मात्र सिकाउँछन्। सत्य के भने ओशो जीवन सिकाउँछन्, जसभित्र सेक्स पनि पर्छ, यदाकदा आवश्यक र प्रासङ्गिक स्थानमा। जस्तो ओशोको एउटा बहुचर्चित पुस्तक छ, सम्भोग से समाधि तक। जसले यो पुस्तकलाई मस्त राम की मस्त जवानी नामक पोर्न ठानेर किने, सबैले आफ्नो पैसा बर्बाद भएको गुनासो गरे। ओशो सेक्ससँग नक्कली ब्रह्मचारी झैँ डराएर भागेका छैनन्, न त उनी सेक्सका पछाडि लोभी स्याल झैँ र्याल चुहाउँदै दौडेका छन्। सेक्स होस् वा अन्य विषय, ओशोका हजारौँ प्रवचनको सार यति मात्र हो, न भोगो न भागो, सिर्फ जागो। जीवनका हरेक पक्षलाई होसपूर्वक साक्षी भावले हेर्नुपर्छ। सेक्स मात्र होइन, कुनै पनि विषयलाई साक्षी भाव राखेर होसपूर्वक विथ अवेरनेस हेऱ्यो भने त्यो विषय वासनाको आसक्ति मनबाट आफसे आफ तिरोहित हुन्छ भन्ने ओशोको मान्यता छ। यो कुनै मौलिक मान्यता होइन, हजारौँ वर्षदेखि सबै बुद्धहरूले यही भन्दै आएका छन्।
आध्यात्मिक चिन्तनको पहिलो र अन्तिम सत्य दुजोम रिम्पोचेले जम्मा दुई वाक्यमा यसरी व्यक्त गरेका छन्। लाखौँ लाख प्रवचन गरे पनि बुझ्नुपर्ने सिक्नुपर्ने जम्मा एक कुरा छ, त्यो हो होस राखेर बाँच्ने कला। संसारमा जति पनि जाग्रत पुरुष वा महिला भए ती सबैले सारमा यही एउटा कुरा भने। एकअर्काको नक्कल गरेर एउटै कुरा भनेका होइनन्। सत्य आफ्नो शिखरमा पुग्दा एउटै हुन्छ। सगरमाथाको टुप्पामा जुनसुकै मोहडाबाट चढे पनि शिखर पुग्दाको अनुभूति एकै हुन्छ। विचार, शब्द र वाणीका त्रिमूर्ति ओशो भन्छन्। शब्दहरूमा मलाई विश्वास छैन, तर तिमीहरू आज चेतनाको जुन स्तरमा छौ त्यहाँसम्म पुग्न मैले भाषा नबोली नहुनाले मात्र बोलिदिएको हुँ। परम ज्ञान निशब्द छ। अस्तित्वले मौनको माध्यमबाट मात्र आफ्ना परम रहस्य प्रकट गर्न सक्छ। जीवन र जगतका गहनतम रहस्यमा प्रवेश गर्न मौन बाहेक अर्को कुनै द्वार छैन। स्वतन्त्रता प्रेमसित अविभाज्य छ। प्रेममा स्वतन्त्रता छैन भने त्यो प्रेम होइन, बन्धन हो। चोकिनिया रिम्पोचे मलाई माया गर्छन्, त्यसै कारण मलाई स्वतन्त्रता दिए। आफूबाट पनि पर जाने स्वतन्त्रता। उनले मलाई जग हालिदिए अनि उड्ने प्वाख लगाइदिए। त्यति मात्र होइन, उनले उडेर जाने ठाउँ समेत बताइदिए। नामखा रिम्पोचे। 2066 हिउँदमा नामखा रिम्पोचे दर्शन पाउने बित्तिकै मेरो संसार निकै बदलियो। नामखा रिम्पोचेले शब्दद्वारा मलाई केही सिकाएनन्। शब्दबाट सिकाएको भए म केही सिक्ने पनि थिएन। उनले मलाई केही गरेर होइन, केही नगरी सिकाए। शब्दले होइन, मौनताले पढाए। मेरो सौभाग्य, मैले उनी जस्ता गुरु पाएँ। मेरो दुर्भाग्य, जे जति सिक्नुपर्ने हो सिक्न सकेको छैन। मेरो प्वाल परेको भाँडोमा गुरुले जतिसुकै खन्याए पनि भरिएको छैन। एउटा फाइदा अवश्य भएको छ, मैले धाराको खोजी बन्द गरेको छु। मेरो सारा प्रयास आफ्नो मन, वचन र शरीरमा भएका प्वाल तालमा केन्द्रित भएका छन्। म एउटा भ्रमबाट मुक्त भएको छु। संसारलाई बदल्न सक्छु भन्ने भ्रम। आफूलाई रत्तीभर नबदलिकन संसार परिवर्तन गर्ने सपना देख्थेँ म। अब संसार बदल्ने सपनाबाट मुक्त भएको छु। संसार बदल्नै नसकिने त होइन, सकिन्छ, तर त्यसरी होइन जसरी म सोच्थेँ। रिम्पोचेले एक दिन कथा सुनाए। पहिला सोच्थेँ दुनियाँ बदल्न सक्छु। यस्तो सोच्दा सोच्दै मेरो जवानी बित्यो। संसार जस्ताको तस्तै रह्यो। संसारको त कुरै छाडौँ, आफ्नै परिवारलाई समेत परिवर्तन गर्न सकिनँ। एक दिन महसुस भयो, मेरो सारा सोच उल्टो रहेछ, दृष्टिकोण नै बाङ्गो रहेछ, सुरुवाती बिन्दु नै पानीको फोका रहेछ। संसार बदल्ने ठुलो सपनाको साटो आफैलाई रूपान्तरण गर्ने सानो कोसिसमा लागेको भए म धेर थोर बदलिन पनि सक्थेँ। ममा आएको परिवर्तनले मेरो परिवारलाई पनि केही प्रेरणा मिल्थ्यो। हाम्रो परिवारलाई देखेर टोल छिमेकलाई, टोल छिमेकलाई देखेर सहरलाई, सहरलाई देखेर सारा देशलाई परिवर्तनको प्रेरणा मिल्न सक्थ्यो। हो, त्यो बाटोमा लागेको भए म संसारमा बदलाव ल्याउन पनि सक्थेँ। आफू रत्तीभर नबदलिकन दुनियाँ बदल्ने चाहनाले मलाई निराशा बाहेक के पो दिन सक्थ्यो र? आफ्नो दृष्टि नबदलिकन मेरा निम्ति दृष्टि किन पो बदलिन्थ्यो र? जीवन एक यात्रा हो भनेर त धेरैले भनेकै छन्। बाँच्ने क्रममा मानिसले गर्ने बाहिरी जगतको यात्राका विषयमा त सबैलाई थाहा छ। पढाइ लेखाइ, घर गृहस्थी, पेसा, जीविकोपार्जन आदिका निम्ति गरिने कर्मको यात्रा। यो यात्राको दिशा बहिर्मुखी छ। एक अर्को यात्रा पनि छ, आफ्नो मनभित्रको यात्रा, अन्तर्मुखी यात्रा। यो नै सबैभन्दा कठिन यात्रा हो। अरूलाई हेर्नभन्दा आफैलाई निहाल्न धेरै आत्मबल चाहिन्छ। म अरूका विषयमा जति सजिलै कमेन्ट दिन्छु, मेरो आफ्नै बारेमा पर्दा त्यसो गर्न सक्दिनँ। मेरो यात्रा अपूर्ण छ, म कोसिस गर्दैछु।